नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूलाई कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक स्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम होरा दर्शन विशुद्ध धार्मिक कार्यक्रम हो। धर्मभित्र रहेको वैज्ञानिकता, धर्मको सार, धर्मको यथार्थ स्वरूप, हाम्रा परम्परा, हाम्रा संस्कृति, हाम्रा वेदादि पुराण, हाम्रा सकल शास्त्रहरूको यथार्थ भावलाई, यथार्थ मर्मलाई हामी कार्यक्रम मार्फत पस्कने प्रयास गर्दछौँ। हाम्रा वेदले वास्तवमा दिएको सन्देश के हो, हाम्रा शास्त्रहरूले हामीलाई दिएको वास्तविक सन्देश के हो, हाम्रा पुराणले हामीलाई वास्तविक दिएको सन्देश के हो र हामी त्यो सन्देशलाई पालना गरेका छौँ कि छैनौँ, हामीले त्यो भावलाई, त्यो मर्मलाई बुझेका छौँ कि छैनौँ, यथार्थपरक कुराहरू हामी शास्त्रका ठेट कुराहरू हामी यस कार्यक्रम मार्फत फस्कने प्रयास गर्दछौँ। आज हामी श्रीमद् भगवद् गीताको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। अहिलेको समयमा श्रीमद् भगवद् गीता अत्यन्त सान्दर्भिक ग्रन्थ हो। आजको समयमा मनुष्यहरूलाई, मानव जातिलाई के समस्या छ त भन्दाखेरि प्रायःजसो मान्छेहरू दुखित छन्, निराश छन्। मान्छे पढेको पनि छ, मान्छेसँग सम्पत्ति पनि छ, मान्छेसँग सबै प्रकारका भौतिक सुविधाहरू छन्, तर ऊ दुखी छ, ऊ खुसी छैन, उसले आफ्नो प्राप्त आयुलाई पनि राम्रोसँग बाँच्न सकेको छैन। किन बाँच्न सकेको छैन त भन्दाखेरि जीवनमा वास्तविक जिउने कला नजानेको हुनाले, आर्ट अफ लिभिङ भन्छन् जसलाई, हामी जीवनलाई जिउने कला कहाँबाट प्राप्त गर्दछौँ? कसै न कसैले त हामीलाई सिकाइदिनुपर्छ। हाम्रा पुर्खाहरू, हाम्रा बुवा बाजेहरूले दिएका शिक्षाहरू त हामीले कतै चिन्तन गर्छौँ, कतै मनन गर्छौँ, तर एउटा समयमा हामीले त्यो चिजलाई बिर्सिसकेका हुन्छौँ। तर ती बुवा बाजेले भनेका कुराहरू, हाम्रा पुर्खाहरूले भनेका कुराहरू, हाम्रा ऋषिले भनेका कुराहरूलाई ग्रन्थ मार्फत एउटा सेभ गरेर त्यसलाई एउटा पाण्डुलिपिमा तयार गरेर हामीलाई पठाइदिएका छन्। श्रीमद् भगवद् गीता अत्यन्त मननीय र पठनीय ग्रन्थ हो। किन गीता पठनीय र मननीय ग्रन्थ हो त भन्दाखेरि भारतामृत सर्वस्वम विष्णुर्भक्ता विनिश्रितम गीता गङ्गोदकम पीत्वा पुनर्जन्म न विद्यते। कि भगवान कृष्ण र अर्जुनको जुन संवाद छ, मनुष्यहरूका संवाद त सामान्यतया हामीले पनि धेरै संवाद गर्छौँ, धेरै कुराकानी गर्छौँ, तर कसैको संवाद यस्तो संवाद भएर निस्क्यो जुन संवादले समग्र जीवनका सबै प्राणीहरूलाई, समस्त चराचर प्राणीहरूलाई एउटा जिउने कला सिकाइदिएर गयो। म युद्ध लड्दिनँ, म युद्ध गर्न सक्दिनँ भनेर हारेका ती अर्जुनलाई जब यो गीता उनले 18 अध्याय सुने, 18 अध्याय गीता सुनिसकेपछि उनले युद्ध लड्नुपर्छ भन्ने खालको भावना आफूभित्र जागृत गराए। हाम्रो जीवन पनि त्यस्तै हो। हाम्रो जीवनमा पनि महाभारत चलिरहेको हुन्छ, हाम्रो मनभित्र नै महाभारत चलिरहेको हुन्छ। ऋषिहरूले भन्छन्, मुनिहरूले भन्छन्, हाम्रो मनभित्रै महाभारत चल्छ। एकातिर 5 भाइ पाण्डव छन् हाम्रो मनमा, एकातिर 100 भाइ कौरवहरू छन्। ती 100 कौरव र 5 भाइ पाण्डव के हुन् त भन्दाखेरि जब हामी कसैको प्रति नराम्रो भावना राख्छौँ, जब कसैलाई हामी नराम्रो सोच राख्छौँ, जब हामी अरू कसैको चिजमाथि कुदृष्टि लगाउँछौँ, जब हामी कसैको अधिकारको हनन गर्छौँ, त्यति बेला हामीभित्रको महाभारतमा कौरवहरू विजयी भइरहेका हुन्छौँ। जब हामी सत्यको साथ दिन्छौँ, जब हामी अन्यायका विरुद्ध लड्छौँ, जब हामी सत्यको लागि कार्य गर्छौँ, जब हामी दुखी गरिबका लागि कार्य गर्छौँ, त्यति बेला ती पञ्च पाण्डवहरूले हामीलाई जितिरहेका हुन्छन्। श्रीमद् भगवद् गीता कसरी उत्पत्ति भयो, किन श्रीमद् भगवद् गीतालाई बनाइयो त, यो भगवान कृष्ण र अर्जुनको संवाद पनि कसरी हुन गयो, महाभारतको यो कथा, महाभारतको यो प्रसङ्ग अत्यन्त रोचक पनि छ र यो अत्यन्त ज्ञानवर्धक पनि छ। श्रीमद् भगवद् गीतालाई सुन्नुभन्दा पहिला, श्रीमद् भगवद् गीताको बारेमा जान्नुभन्दा पहिला श्रीमद् भगवद् गीता कसरी उत्पन्न भयो यसबारे अलिकति छोटो प्रसङ्ग छ महाभारतमा। धृतराष्ट्रका 100 जना छोराहरू थिए भने राजा पाण्डुका 5 भाइ छोरा थिए। पाण्डु ज्येष्ठ भए पनि, पाण्डु धृतराष्ट्रभन्दा सिनियर भए पनि आफ्नो शारीरिक असमर्थताका कारण, आफू रोगबाट ग्रस्त भएको कारण, राज्य सञ्चालन गर्नको लागि आफू अयोग्य भएको कारण उनले राज्यलाई छोडिदिए। राज्य सञ्चालन जब हामी गर्न सक्दैनौँ त्यति बेला जबरजस्ती राज्यको भारलाई बोकेर हिँड्नु हुँदैन। आफूसँग सामर्थ्य छैन, आफूभित्र समर्थता छैन भने राज्यलाई त्याग गरिदिनुपर्छ। यो ती पाण्डुको चरित्रबाट जान्ने कुरा हो। धृतराष्ट्रलाई राज्य सुम्पिएर पाण्डु वन गए। बिस्तारै ती राजकुमारहरू, 105 जना राजकुमारहरू, बिस्तारै ती 105 जना राजकुमारहरू हुर्किँदै गए, बढ्दै गए। बढ्दै गइसकेपछि अब दुर्योधन जो कि धृतराष्ट्रको छोरा थियो, उसले अब यो सत्ता मैले प्राप्त गर्नुपर्छ भन्ने खालको सोच विचारलाई उसले वृद्धि गर्न थाल्यो। यता नियमानुसार के थियो त भन्दाखेरि जेठो राजा पाण्डु, पाण्डुका ज्येष्ठ पुत्र युधिष्ठिर, युधिष्ठिरलाई राज्य दिनुपर्छ भनेर त्यहाँका गुरुहरूले भन्थे, द्रोणाचार्यले भन्थे, भीष्म पितामहले भन्थे, कृपाचार्यहरूले भन्थे कि वास्तविक राज्यको उत्तराधिकारी युधिष्ठिर हुन्, दुर्योधन होइनन्। तर दुर्योधनले कुनै पनि हालतमा त्यो राज्यलाई छोड्ने पक्षमा उनी थिएनन्।
येनकेन प्रकारेण जसरी पनि दुर्योधनको बारेमा के छ त भन्दाखेरि जानामि धर्मम न च मे प्रवृत्ति जानाम्य धर्मम न च मे निवृत्ति। दुर्योधनलाई थाहा थियो कि धर्म के हो, तर उनले धर्मप्रति कहिले पनि प्रवृत्ति देखाएनन्। दुर्योधन ज्ञानी पनि थिए, उनलाई सबै कुराको ज्ञान पनि थियो, उनले अधर्म के हो पाप के हो पनि बुझेका थिए, तर त्यो अधर्मबाट र पापबाट आफूलाई निवृत्त गराउन पनि उनले सकेका थिएनन्। यसरी जब राज्य विवाद चुनिँदै गयो, उनीहरू हुर्किँदै गइसकेपछि अन्ततोगत्वा त्यहाँ एउटा खेल खेलाइयो, जुवा खेलाइयो। जुवा खेलाउँदै गर्दाखेरि पाण्डवहरूले त्यो राज्य हारे। राज्य हार्दै गर्दाखेरि 14 वर्ष वनवास बसेर आऊ, 14 वर्ष वनवास बसेर आएपछि मात्र तिमीहरूले राज्य प्राप्त गर्छौ, वनवास गएर आएपछि राज्य प्राप्त गर्छौ भनेर उनीहरूलाई वनवास पठाइयो। पाण्डवहरूले त्यो खेल मार्फत, त्यो जालझेल मार्फत आफूलाई प्राप्त भएको त्यो वनवासलाई पनि गुजारे। वनवास बस्दै गर्दाखेरि कौरवहरूले अनेक प्रकारका लाक्षागृहमा जलाएर हुन्छ कि अनेक प्रकारका शस्त्रास्त्रद्वारा पाण्डवका ती 5जना भाइलाई, युधिष्ठिर, भीम, नकुल, अर्जुन र सहदेव, यी 5जना भाइहरूलाई उनीहरूले बारम्बार मार्ने प्रयत्न पनि गरे, तर भगवान कृष्ण उनका साथमा थिए। भगवान कृष्णले उनीलाई साथ दिएका थिए, किनकि भगवान कृष्णले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ, जब जब राम्रा मान्छेमाथि अन्याय पर्छ, जब जब वास्तविक जसले संसारलाई चलाउनु पर्ने हो, जुन राम्रो मान्छेको हातमा संसार गयो भने मात्र यो संसारको प्राणीहरूले सुख पाउँछन्, त्यस्ता राम्रा मान्छेहरूले जब दुःख पाउँछन् त्यति बेला मैले धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे परित्राणाय च साधूनां विनाशाय च दुष्कृता, मैले साधुहरूको रक्षा गर्नको लागि, दुष्टहरूको विनाश गर्नको लागि, धर्म संस्थापन गर्नको लागि बेला बेलामा जन्म लिने गर्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब अधर्मले जरो टेक्दै जान्छ, जब जब नराम्रा कुराहरूले, नराम्रा प्रवृत्तिहरूले संसारमा विजय प्राप्त गर्न थाल्दछन्, त्यति बेला मेरो अवतार हुन्छ भनेर भगवान्ले भन्नुभएको छ। भगवान कृष्ण पनि ती अर्जुन आदि पाण्डवको लागि एउटा मार्गदर्शक बनेर आउनुभयो। भगवान कृष्णले उनीहरूलाई सिकाउनु भयो कि जे चिज भाग्यमा आइलाग्छ, लिखितमपि ललाटे प्रोजितम का समर्थ, हाम्रो ललाटमा जे कुरा लेखिएर आएको छ त्यो कुरालाई कसैले पनि मेटाउन सक्दैन। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतान्यपि सिज्यन्ते गर्भस्थस्यैव देहिन। भगवान कृष्णले त्यो वनवासका क्रममा बेला बेलामा भेटेर सम्झाउनुहुन्थ्यो, हेर पाण्डवहरू, हाम्रो जीवनमा हामीले प्राप्त गर्ने आयु, हामीले जीवनमा प्राप्त गर्ने कर्म, हामीले कस्तो खालको कर्म प्राप्त गर्छौँ त, हामीले कमाउने धन सम्पत्ति, हामीले पाउने राज्य, हाम्रो निधन र हाम्रो विद्या, यी पाँचवटा कुरा हामीले गर्भबाटै लिएर आएका छौँ। कसैले तिम्रो समयलाई नोक्सानी गर्न सक्ला, कसैले तिमीलाई क्षणिक दुःख दिन सक्ला, तर वास्तवमा तिम्रो भाग्यमा जे कुरा लेखेर आएका छौ त्यो कुरा कसैले पनि मेटाउन सक्दैन। भगवान कृष्णले राम्रा कुराहरू सिकाइदिनुहुन्थ्यो, सद्मार्गमा हिँड्न प्रेरित गर्नुहुन्थ्यो। उनीहरूले पनि त्यही भएको हुनाले अन्याय सहेरै भए पनि उनीहरूले त्यो वनवासलाई एनकेन प्रकारेण गुजारे। फर्किएर आइसकेपछि पुनः हामी आफ्नो जुन सजाय थियो त्यो सजाय भोगेर आइसकेका छौँ, अब हामीलाई बस्नको लागि छानो दियोस्। अब हाम्रो राज्यमा जति हाम्रो अधिकार प्राप्त छ, जति हामीले प्राप्त गर्नुपर्ने अधिकार हो, त्यो अधिकार हामीलाई दिइयोस् भनेर पञ्चपाण्डवले फेरि आग्रह गरे। भगवान कृष्ण त्यहाँ सद्भावना दूत भएर जानुभएको छ कि हेर कौरवहरू, यो युद्ध भन्ने कुरा कहिले पनि राम्रो हुँदैन, सङ्ग्राम भन्ने कुरा कहिले पनि राम्रो हुँदैन, युद्धको परिणाम अन्ततगत्वा जहिले पनि भयावह नै हुन्छ। हे राजन, अब यो युद्धको लागि होइन, युद्ध गर्ने समय होइन, अब जसले जे अधिकार प्राप्त गर्नुपर्ने हो, पाण्डवहरूलाई दिनुपर्ने अधिकार पाण्डवहरूलाई दिइयोस्, कौरवहरूलाई प्राप्त गर्ने अधिकार कौरवहरूलाई दिइयोस्। कौरवहरूले त आफ्नो अधिकार प्राप्त गरेकै छन्, लुटेरै प्राप्त गरेका छन्, छिनेरै प्राप्त गरेका छन्, तर वास्तवमा अन्याय परेका यी पाँचवटा पाण्डव छन्। किनकि अन्याय गर्नु पाप हो, परोपकार पुण्याय पापाय परपीडनम भनेर भनिएको छ कि यदि कसैप्रति अन्याय गरिन्छ भने त्यो नै ठुलो पाप हो, यदि कसैलाई हामी सहयोग गरिन्छ भने त्यो नै ठुलो धर्म हो। यहाँ भगवान कृष्णले गएर बारम्बार सम्झाउँदा पनि ती धृतराष्ट्रले पुत्र मोहका कारण आफ्नो छोराले प्राप्त गर्ने राज्यलाई किन म सजिलै अरूलाई हस्तान्तरण गरौँ भनेर उनले त्यो पुत्र मोहमा लागेर उनले वास्तविक राजधर्मलाई उनले बिर्सिए। हामीले राजधर्मलाई बिर्सिनु हुँदैन। हाम्रो वास्तविक जुन धर्म हो त्यो धर्म जब हामी बिर्सिन्छौँ त्यति बेला हामीले आफैलाई नष्ट गरिरहेका हुन्छौँ। भोगा न भुक्ता वयमेव भुक्ता, तपो न तप्तो वयमेव तप्तः, कालो न यातो वयमेव यातः, तृष्णा न जीर्णा वयमेव जीर्णा। हामी संसारमा सोच्छौँ कि हामी भोग गरिरहेका छौँ, हामी सुख गरिरहेका छौँ, हामी सुख शैल गरिरहेका छौँ, हामी रिल्याक्स गरिरहेका छौँ, हामी मिठो व्यञ्जन खाइरहेका छौँ। हामीले गर्ने भोगले हामीलाई नै सिद्ध्याइरहेको हुन्छ। हामी मिठो खायौँ भन्छौँ, हामीले मिठो खाएको होइन, त्यो मिठो कुराले हाम्रो शरीरलाई खाइदिएको हुन्छ। भोगा नभुक्ता वयमे भुक्ता, हामीले कुनै पनि प्रकारका संसारका जति पनि सुख शैल आराम मोजहरू छन्, ती मोजहरू हामी सोच्छौँ हामीले मोज गऱ्यौँ, हामीले आनन्द गऱ्यौँ, हामीले रिल्याक्स गऱ्यौँ सोच्छौँ, तर हामीले रिल्याक्स गरेको होइन, ती मोज ती भोगले हामीलाई रिल्याक्स गरिदिएका हुन्। हामी यस्ता प्राणी त ती मोज र भोगको शिकार कति भए भए। भोगा नभुक्ता वयमे भुक्ता, हामी भोग गरिरहेका छैनौँ, हामी भोगित भइरहेका छौँ, हामी भुक्ता भइरहेका छौँ, हामीलाई कसैले भोगिरहेको छ। तपो न तप्तो वयमेव तप्तः, हामी सोच्छौँ मैले यस्तो गरेँ उस्तो गरेँ, मैले ह्यान गरेँ त्यान गरेँ भन्ने खालका हामी जीवनमा त्यस्ता प्रकार सोच राखेर हिँड्छौँ, तर हामीले केही पनि गरिरहेको हुँदैनौँ। अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते, हामी सोच्छौँ कि मैले गरिरहेको छु, मैले तप गरेँ, मैले श्रेष्ठता गरेँ, मैले राम्रो काम गरेँ, तर हामीले गरिरहेका हुँदैनौँ, त्यो गराउने पनि अरू नै कोही छ। कालो नयातो वयमेव यात, हामी जन्मदिन मनाउँछौँ, अनेक प्रकारका खुसियाली मनाउँछौँ जन्मदिन मनाएर कि 21 वर्ष बिते, 22 वर्ष बिते, 30 वर्ष बिते, 40 वर्ष बिते। कालो नयातो वयमेव यात, हाम्रो त समय बितेको होइन, हामी स्वयं बितिरहेका छौँ। त्यो सूर्य उस्तै छ, दैनिक उदाउँछ। हजुरबाको पालामा पनि त्यो सूर्य उदाउँथ्यो, हजुरबाका हजुरबाको पालामा पनि त्यो सूर्य उदाउँथ्यो। यी रश्मि, यो तारा, यी सबै कुराहरू यो संसारमा निरन्तर रूपमा छन्, तर हामी छैनौँ। कालो नयातो वयमेव यात, समय बितिरहेको छैन, हामी बितिरहेका छौँ। जन्मदिन मनाउँदै गर्दाखेरि 21-22 वर्ष समय बितेको होइन, हामी 22 वर्ष हामी मरेको हो, 30 वर्ष हामी मरेको हो, हामी मरिसकेका छौँ। किनकि त्यो समय पुनः फिर्ता भएर आउँदैन, त्यो समय पुनः हामीले त्यो समयलाई प्राप्त गर्न सक्दैनौँ। तृष्णा नजीर्णा वयमेव जीर्णा, अनि हाम्रा मनभित्रका इच्छाहरू, हाम्रा चाहनाहरू, हाम्रो मोह, हाम्रो प्रीति कहिले पनि नासिएन। जति जति समय बढ्दै गयो हाम्रो मोह, कुनै चिजप्रतिको आसक्ति कहिले पनि घटेन, हाम्रा तृष्णाहरू कहिले पनि जीर्ण भएनन्। अपसोच, हाम्रो शरीर बुढो भयो, हाम्रा चाहनाहरू कहिले पनि बुढा भएनन्। हामी भन्छौँ हाम्रा चाहनाहरू बढे, हाम्रा चाहनाहरू बुढा भए, तर वास्तवमा हाम्रा चाहनाहरू कहिले पनि बुढा हुँदैनन्। तृष्णा त कहिले पनि बुढो हुँदैन, स्वयं हामी नै बुढा हुन्छौँ। यो संसार बडो अचम्मको चिज छ। यो संसार कस्तो चिज छ? संसारको बारेमा यो संसार रूपी एउटा कुण्डको बारेमा एउटा छोटो प्रसङ्ग छ कि एउटा मनुष्यलाई एउटा ठुलो हात्तीले लगरिरहेको थियो। हात्तीले लगेर्दा लगेर्दै लगेर्दा लगेर्दै त्यो एउटा कुवामा गएर हाम फाल्यो। कुवामा गएर हाम फाल्दै गर्दाखेरि उसले बिचमा च्याप्प एउटा लहरा समात्यो। लहरा भनेको जीवन हो। त्यो जीवनलाई उसले प्राप्त गर्यो, किनकि हामी यो आमाको पेटमा आउनुभन्दा पहिला यतै कतै यो संसारको प्रकृतिमा पृथ्वी, जल, तेज, वायु, आकाशकै तत्त्व लिएर हामी यही ब्रह्माण्डमा चक्कर लगाइरहेका थियौँ। त्यो चक्कर लगाउँदा लगाउँदै एउटा प्राकृतिक स्रोतबाट हामी आमाको गर्भमा पुग्छौँ। आमाको गर्भबाट हामी यो संसारमा आइपुग्छौँ। यो संसार रूपी कुवामा आइसकेपछि हामीले एउटा जीवन प्राप्त गर्छौँ, जुन लहरा, त्यो जीवन रूपी लहरामा मान्छे झुन्डिन्छ। त्यो लहरामा झुन्डिँदै गर्दाखेरि उसले सोध्छ कि मैले आफूलाई बचाएँ। माथि यसो हेर्छ, एउटा सेतो मुसा एउटा कालो मुसाले त्यो लहरा काटिरहेको हुन्छ। सेतो मुसा र कालो मुसा भनेको के हुन् त भन्दाखेरि सेतो मुसा भनेको दिन हो, प्रत्येक दिनले हाम्रो जीवन रूपी लहरालाई काटिरहेको हुन्छ, र कालो मुसा भनेको रात हो। त्यो कालो मुसा अर्थात् रातले पनि हाम्रो जीवनको समयलाई काटिरहेको हुन्छ। हामी बिस्तारै बिस्तारै एउटा जीवन रूपी जुन डोरी छ त्यो डोरी कट्दै कट्दै गएको हुन्छ। त्यो डोरीमा उसले देख्छ माथि कटिरहेको छ, सेता र काला मुसाले त्यो डोरीलाई काटिरहेका छन्, जुन डोरीमा ऊ झुन्डिएको छ। उसले यसो तल हेऱ्यो, तल त ठुलो अजिङ्गरले आँ गरेर मुख फैलाएर बसेको छ। त्यो तल मुख फैलाएर बसेको अजिङ्गर काल हो, जसले हामीलाई दैनिक रूपमा ग्रसने प्रयास गरिरहेको छ, ग्रसिरहेको छ। उसले त्यो पनि देख्यो, दुईटा हाम्रो जीवनरूपी रस्सीले काटिरहेका दुईटा मुसालाई पनि देख्यो र तल हाम्रो जीवनलाई खान अग्रसर काललाई पनि देख्यो। तर त्यही बिचमा के भयो त भन्दा त्यही वृक्षमा एउटा मौरीको ठुलो एउटा छत्ता थियो। मौरीले एउटा गुण बनाएर राखेका थिए। त्यो गुणबाट एउटा सानो थोपा, एउटा महको थोपा ओठमा आएर झऱ्यो। जिब्रोले त्यो महलाई उसले चाट्न खोज्यो। चाट्न खोज्दै गर्दाखेरि उसले बिर्सियो कि मेरो जीवनरूपी लहरालाई त्यो दुईटा मुसाले काटिरहेका छन्, तल म कालद्वारा ग्रसित हुनेवाला छु। मान्छेले सबै कुरा बिर्सिन्छ अनि त्यो मोहमा जान्छ, त्यो संसारमा जान्छ जुन संसारमा केवल अरूप्रति राग छ, लोभ छ, लोभः प्रवृत्तिरारम्भः कर्मणाम असमस्पृहा, त्यहाँ लोभ छ, लालच छ, त्यहाँ अरूप्रति विद्वेष छ, अरूलाई नराम्रो मात्र सोचिन्छ। जिन्दगीभरि उदरम भरिणो जीवा पराका कूटवासिन, मान्छेले पेट भर्नकै लागि जस्ता पनि कार्य गर्छ, झुट बोलिदिन्छ, नराम्रो कार्य गरिदिन्छ, मान्छे त्यस्तै त्यस्तै संसारमा फस्दै जान्छ। अनि हाम्रो आफ्नो वास्तविक उद्देश्य, मैले जीवन किन प्राप्त गरेको हुँ, परिवर्तिनी संसारे मृतः को वा न जायते सजातो येन जातेन याति वंश समुन्नतिम। मेरो जीवनले त संसारलाई फाइदा हुनुपर्ने हो, मेरो जीवनले त यो देशलाई फाइदा हुनुपर्ने हो, मेरो जीवनले त मेरा मातापिताले गर्व गर्ने लायक कार्य गरेर त्यो कार्यलाई सम्पादन गर्नुपर्ने हो। सबै कुरा बिर्सिन्छ र मान्छे केवल स्वार्थपरक भएर आफ्नो जिन्दगीलाई यत्तिकै बिताइदिन्छ। जब जब बच्चा भयो खेल्दैमा गयो, जवानी भयो एकअर्काप्रति राग राख्दैमा, एकअर्काप्रति इम्प्रेस हुँदैमा, कोहीद्वारा इम्प्रेस हुँदैमा मान्छेको जवानी पनि बित्यो। बिस्तारै बिस्तारै अनेक प्रकारका जिम्मेवारीहरूले किच्दै गए। बिस्तारै बिस्तारै मान्छे बुढो हुँदै गयो। अङ्गम गलितम पलितम मुण्डम दशनविहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चत्याशा पिण्डम। हाम्रा अङ्गहरू गल्दै गए, हाम्रा दाँत पनि झर्दै गए, अब त केवल बङ्गारा मात्र बाँकी रहे। दशनविहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम, वृद्ध भइयो लौरे लिएर टेक्दै पनि हामी अरूप्रति नराम्रो नै सोच्दै हिँड्यौँ। तदपि न मुञ्चत्याशा पिण्डम, हामीभित्र भएको लोभ, हामीभित्र भएको आशा त्यो कहिले पनि मरेन। तसर्थ हामीले जीवनमा आफ्नो जीवनको वास्तविक सदुपयोग कसरी गर्न सकिन्छ? शैशवे व्यस्त विद्यानाम यौवने विशेषिणाम वार्धक्ये मुनिवृत्तिनाम योगेनान्ते तनुत्यजाम। बाल्यकालमा कसरी हुन्छ नयाँ नयाँ प्रकारका शिक्षाहरू सिक्नुपर्छ, किनकि जुन बाल्यकाल हो यो शिशुकालमा नै सबै कुरा सिकिन्छ। सानो बिरुवालाई राम्रो तरिकाले हेरचाह गरियो भने त्यो बिरुवा पक्कै पनि ठुलो वृक्ष बन्छ। त्यो बाल्यकालमा नै यदि मान्छे ज्ञानको संसर्गमा आउन सकेन, बाल्यकालमा नै यदि मान्छे ज्ञानको समीप्यतामा आउन सकेन भने त्यो मान्छेको बाल्यकाल व्यर्थ जान्छ। पहिलो जीवनको पहिलो प्रायोरिटी भनेको केही न केही सिक्नुपर्छ, त्यो सिक्ने बेला भनेको बाल्यकाल नै हो। यो युवा अवस्था नआउँदै जब मान्छे युवा अवस्थामा आउँछ त्यहाँबाट त ऊ मान्छे स्वचालित भएर जान्छ। स्वचालित नहुँदै बच्चालाई हामीले यो विद्याको क्षेत्रमा, ज्ञानको क्षेत्रमा अगाडि बढाइदिनुपर्छ। यौवने विशेषणम, जब युवा अवस्था आयो अटोमेटिक रूपमा विषयले हामीलाई, विषयहरूले, वासनाहरूले हामीलाई कैद गर्न थाल्छन्। यो मनुष्यको स्वाभाविक स्वरूप हो, मनुष्यको स्वाभाविक लक्षण हो, मनुष्यको स्वाभाविक गुण हो कि जब मान्छे युवा अवस्थामा जान्छ उसले केही न केही विषय भोग आदिले उसलाई जकड्दै जान्छन्। वार्धक्य मुनिवृत्ति नाम ठिक छ, युवा अवस्थामा त हामीले भोग गरियो, युवा अवस्थामा त हामीले भोगमा आफ्नो जीवनलाई बिताइयो होला, तर जब हाम्रो समय वृद्धावस्थामा आउँछ त्यति बेला हामीले बिस्तारै आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न जान्नुपर्छ, मुनिवृत्ति ल्याउनुपर्छ भन्छन् हाम्रो शास्त्रहरूले। वार्धक्य मुनिवृत्ति नाम, मुनिवृत्ति भनेको के हो त भन्दाखेरि कसैप्रति राग नराख्नु, वीतराग भयक्रोधस्थ धीर मुनिरुच्यते, अरूप्रति राग छैन, अरूप्रति रिस छैन, सदाबहार अरूका लागि राम्रो भावना, त्यो नै मुनिवृत्ति हो। वार्धक्य मुनिवृत्ति नाम योगे नान्ते तनुतेजाम, अनि अन्ततोगत्वा वृद्धावस्थामा के गर्ने हो र आफ्नो नाति नातिनीलाई काखमा राखेर तिनीहरूलाई धर्मको शिक्षा दिने, तिनीहरूलाई राम्रो कुरा के हो सिकाउने, मन्दिरमा जाने। जब हजुरबुवासँग नाति नातिनाहरू मन्दिरतिर गयो भने उनले पक्कै पनि राम्रो कुराहरू सिक्छन्, केही न केही राम्रो सात्विक गुण नै आउँछ। हामीले वृद्धावस्थामा गर्नुपर्ने कार्य त्यही हुन्। र योगे नान्ते तनुतेजाम, योगको अर्थ हुन्छ जोड्नु, धर्म जोडेर कर्म जोडेर हामीले जीवनमा अन्ततोगत्वा आफ्नो जीवनलाई त्याग गर्नुपर्छ। अनेक प्रकारका शिक्षाहरू त्यहाँ भगवान कृष्णले सद्भावना दूत भएर त्यहाँ सिकाउनुहुन्छ। हेर, यो राज्यको लोभ गर्नु, राज्यको मोह गर्नु पनि व्यर्थ हो भनेर धेरै कुराहरू सिकाउनुहुन्छ। आहार निद्रा भयमैथुनम च सामान्यमेतत् पशुभिर्नराणाम धर्मो हि एको अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। हेर्नुहोस् धृतराष्ट्र राजा, हजुरले आज पुत्र मोहमा आएर वास्तविक धर्मलाई बिर्सिनु भएको छ। खाना खानु, बालबच्चा जन्माउनु, डराउनु, सुत्नु आदि क्रियाकलाप त पशुले पनि गर्छन्। आहार निद्रा भयमैथुनम च सामान्यमेतत् पशुभिर्नराणाम, बच्चा त पशुले पनि जन्माउँछ, खाना त पशुले पनि खान्छ, सुत्नु, डराउनु, सांसारिक क्रियाकलाप सबै क्रियाकलापहरू त्यो पशुले पनि गर्छ। ऊ जाग्छ, सुत्छ, हिँड्छ, डुल्छ, सबै कुरा पशुले पनि गर्छ। हामी खाएर सन्तान मात्र जन्माएर हाम्रो जीवनलाई व्यर्थ फाल्ने होइन राजा। धर्मो हि एको अधिको विशेष। हेर्नुहोस्, धारणा अरूप्रति नराम्रो नगर्नु, वास्तविक न्याय गर्नु नै धर्म हो। हजुरले राजा भएर पनि धर्मको त्याग गरिरहनु भएको छ। धर्मेण हीना पशुभिः समाना। हेर्नुहोस् राजन, यदि हामी धर्मलाई अँगालिएन, यदि हामीले धर्मलाई बुझिएन भने हाम्रो जीवन पशुतुल्य हुन्छ। तपाईँ पशुतुल्य नहुनुहोस् भनेर भगवान कृष्णले बारम्बार त्यहाँ धेरै नीति र धेरै शास्त्रका कुरा सुनाउनु भयो, धेरै राम्रा कुराहरू भन्नुभयो। तर जब जुन मोह भन्ने कुरा के हो त भन्दाखेरि लोभ प्रवृत्तिरारम्भ कर्मणा मसमस्पृहा, त्यो स्पृहाले, त्यो लोभले, त्यो मोहले के हुन्छ त भन्दाखेरि लोभात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिर्भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। जब मान्छे क्रोधी हुन्छ, जब मान्छे लोभी हुन्छ, त्यति बेला ऊप्रति मोह लाग्छ। र जब मान्छे मोहित हुँदै गयो भने स्मृति भ्रंश हुन्छ, बुद्धि बिस्तारै नष्ट हुन्छ। हाम्रो जुन वास्तवमा सेन्सले काम गर्नुपर्ने हो त्यो सेन्स नै मान्छे सेन्सलेस भइदिन्छ। जब मान्छे सेन्सलेस भइदिन्छ स्मृतिर्भ्रंशात् बुद्धिनाशो, स्मृति नै नष्ट भयो, बुद्धि नै नष्ट भयो भने अब त के हुन्छ त? बुद्धिनाशात् प्रणश्यति, अन्ततोगत्वा पतन हुन्छ। हेर्नुहोस्, पतन हुने कार्य नगरौँ भनेर सम्झाउनु भयो। तर त्यहाँ भगवान कृष्णमाथि नै एट्याक गराउने प्रयास गरियो। भगवानले सद्भावना दूत भएर जानुभएको थियो, त्यहाँ मेलमिलापको नीति लिएर भगवान कृष्ण जानुभएको थियो। त्यो मेलमिलापको नीतिलाई भङ्ग गरियो। भङ्ग गरिसकेपछि अब युद्ध गर्नुपर्ने भयो। कौरवले पनि आफ्नो सबै शक्ति लिएर हस्तिनापुरमा पुगे। हस्तिनापुरबाट अब हामी अब लड्नुपर्छ भनेर उनीहरू कुरुक्षेत्रमा पुगे। हस्तिनापुरमा उनीहरूले आफ्नो शक्ति सञ्चय गरे, तर पाण्डवहरूसँग त कोही पनि थिएनन्। उनी पाँच भाइले जङ्गलमै बसेर आफ्नो सबै युद्धको तयारी गरे। त्यहाँ युद्ध हुनुभन्दा पहिला त्यो दुर्योधन र अर्जुन भगवान कृष्णकोमा जान्छन्। भगवान कृष्ण सुतिरहनु भएको थियो। अर्जुन भगवान कृष्णको चरणतिर गएर बसे, दुर्योधन शिरतिर गएर बसे। उठ्दा बित्तिकै भगवान कृष्णले दुर्योधनलाई देख्नुभयो। दुर्योधन किन आयो म कहाँ भन्दाखेरि, कृष्ण तपाईँ त पराक्रमी हुनुहुन्छ, मलाई सहयोग चाहियो, म युद्ध लड्दैछु। एउटा युद्धको नीति के हुन्छ भने आफू युद्धमा जानुभन्दा पहिला, आफूले केही कार्यहरू गर्नुभन्दा पहिला साथ सहयोग लिनुपर्छ। उनी कृष्णसँग सहयोग लिन गए। कृष्णले भन्नुभयो, के छ मसँग, के छ, म तिमीलाई के दिन सक्छु त्यो कुरा भन, म तिमीलाई दिन तयार छु। उनले भगवान्सँग रथ मागे, भगवान्सँग उनले सेना मागे, हात हतियार मागे। भगवान कृष्णले दिनुभयो। अर्जुनलाई सोध्नुभयो, अर्जुन तिमी यहाँ किन आयो? अर्जुनले भने, मलाई न हात्ती चाहिएको छ, न मलाई घोडा चाहिएको छ, न मलाई शस्त्र अस्त्र नै चाहिएको छ, न त मलाई कुनै प्रकारको सेना नै चाहिएको छ, मलाई हजुरको साथ चाहिएको छ। यो युद्धमा हजुर मसँग बसिदिनु पर्यो। भगवान कृष्णले भन्नुभयो, यो युद्धमा म हतियार त उठाउनेवाला छैन, तर ठिक छ, यो युद्धमा म तिम्रो सारथी भएर जानेछु। कृष्ण भनेको चेतना हो, कृष्ण भनेको विवेक हो, कृष्ण भनेको बुद्धि हो। हामीले पनि जब हामी अरू सबै कुरालाई छोडेर वास्तविक चेतनालाई आफ्नो सारथी बनाएर, सेन्सलाई आफ्नो सारथी बनाएर जीवनमा अगाडि बढ्यौँ भने हामी जीवन रूपी जुन महाभारत छ, यो महाभारतको युद्ध लड्न सफल हुन्छौँ। युद्ध लड्नु मात्र होइन, युद्ध जित्न नै सफल हुन्छौँ। अर्जुनले चेतनालाई अगाडि लिए, कृष्णलाई अगाडि लिएर हिँडे र भगवान कृष्ण अर्जुनको सारथी भएर त्यो कुरुक्षेत्रमा पुग्नुभयो। यता धृतराष्ट्रले थाहा पाए कि सबैजना युद्ध लड्नको लागि कुरुक्षेत्रमा पुगेका छन्। धृतराष्ट्रका एकजना सहयोगी थिए, जसलाई हामी आजकल स्वकीय सचिव भन्छौँ, सञ्जय नाम गरेका उनका अभिन्न सचिव थिए। धृतराष्ट्रका हरेक क्रियाकलापमा सहयोगको भूमिका ती सञ्जयले गर्थे। सञ्जयलाई सोध्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। हे सञ्जय, मलाई बताइदेऊ, मेरा आँखा त अन्धा छन्, मैले मेरो आँखाले देख्न सक्दिनँ, मेरा आँखा फुटेका छन्, अब म आँखा नभएको मान्छेले युद्ध हेर्न त सक्दिनँ, तिमीले बताइदेऊ कि त्यो धर्मक्षेत्रमा कुरुक्षेत्रमा समवेता युत्सव लड्नको लागि एकजुट भएका मामका मेरा सय भाइ छोरा र पाण्डवाश्चैव पाण्डवहरूले के के गरे मलाई बताइदेऊ। त्यहाँ अचम्मको कुरा के भयो भने हस्तिनापुरमा बसेर त्यो कुरुक्षेत्रको लडाइँ सञ्जयले प्रत्यक्ष प्रसारण गरिरहेका थिए। आजका जमानामा हामी प्रत्यक्ष प्रसारणका कुराकानी गर्छौँ, लाइभ भन्छौँ, स्काइप च्याट भन्छौँ, भिडियो च्याट भन्छौँ। आजभन्दा हजारौँ वर्ष पहिले लेखिएको यो गीतामा पनि यो स्काइपको जुन हामी लाइभ च्याटको बारेमा कुराकानी गर्छौँ, लाइभ स्ट्रिमिङको बारेमा कुराकानी गर्छौँ, यो लाइभ स्ट्रिमिङको कुरा यो गीताको पहिलो अध्यायमा नै आएको छ। हामी त के भयौँ भने केवल हाम्रा शास्त्रहरूको पुराण प्रवचन गरेर हामी केवल पैसा मात्र कमाउनतिर लाग्यौँ। हामी संस्कृतको शिक्षा, संस्कृतको जुन विकास थियो यसको वास्तविक वैज्ञानिकतातिर हामी कहिले पनि लागेनौँ। हामी यहाँ पहिलो अध्यायमा नै यहाँ स्काइपको जुन प्रत्यक्ष प्रसारणको कुरा आएको छ, हामी लाइभ च्याट गर्छौँ, त्यो जुन लाइभ च्याटको कुराकानी आएको छ, यसको वैज्ञानिकताको बारेमा हामी अर्का श्रृङ्खलाहरूमा पक्कै पनि चर्चा परिचर्चा गर्नेछौँ। अहिले हाम्रो समय लगभग लगभग सकिएको छ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। आगामी श्रृङ्खलाहरूमा हामी गीताका अरू भागलाई लिएर पक्कै पनि आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त धन्यवाद, नमस्ते।